तपाईँले त्यस्तो सोच्नुभयो, त्यस्तो गर्नुभयो भने हामी कहिले पनि आउन्नौँ। तपाईँहरूलाई जति दुःख भए पनि हामी आउँदै आउँदैनौँ। 50 जना भाइ बहिनीको लागि आज कपडा किन्न न्यु रोड जाँदैछौँ।
आज पैसा भएको ब्यागै ल्याइनँ कि अर्को चेन्ज गरेँ।
यस्तो हुन्छ त अनि भन्छ तिमी पैसा दिएन भनेर।
मैले पैसा भएको ब्यागै चेन्ज गरेँ कि साथीहरू।
अनि अहिले उहाँ गएर न्यु रोड गएर सम्झेर केही काम परिदिएको भइदिएको भए।
आज हरियो ब्याग।
आमा, नयाँ कपडा हो। नमस्ते, नयाँ कपडा सिलाउनु भयो? भनेपछि उहाँले फेरि पनि एकचोटि झुन्डिनलाई प्रयास गर्नुभयो योभन्दा अगाडि। किन त्यस्तो तपाईँले किन त्यस्तो गर्नुभयो? यति राम्री मान्छे अनि सानो सानो बच्चा बच्ची छन्, हेर्नुपर्छ। यसरी घाँटीमा डोरी बाँधेर के हुन्छ? केही पनि हुन्न। त्यस्तो केही पनि नगर्नु। त्यो बच्चा बच्चीलाई डर देखाउनुको लागि त्यो घाँटीमा डोरी बाँध्ने काम त्यस्तो कहिले पनि नगर्नु। मलाई दाई भन्नुहुन्छ नि होइन? म दाईले भनेको मान्ने कि नमान्ने? हाम्रो धरहरा राम्रो धरहरा, ल हेर्नुहोस् है, नयाँ धरहरा कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट। सम्पूर्णलाई स्वागत छ हिमेश मेगा अफिसियल युट्युब च्यानलमा। ओके,
साथीहरू, मलाई चाहिँ घाम परेर म हेर्नै सकिनँ है। हिमेश सरले के भन्नुहुन्छ?
ओके, आज हामी कहाँ जाँदैछौँ भनेर एकैछिनमा थाहा पाउनुहुन्छ। आज हामी सुरुमै भनौँ, आज हामी 50 जना भाइ बहिनीको लागि कपडा किन्न जाँदैछौँ है।
भन्दिसो।
जो सोच्नुहोस्, 50 जना साना साना भाइ बहिनी छन् जुन आमा बुबा नभएका, भूकम्पमा आमा बुबालाई गुमाएका अथवा आमा मात्रै गुमाएका अथवा आर्थिक स्थिति एकदमै कमजोर भएका भाइ बहिनीहरू बस्ने ठाउँ जुन अपाङ्ग एकता आवास केन्द्र छ हो, त्यसमा चाहिँ हामी 50 जना भाइ बहिनीको लागि आज कपडा किन्न न्यु रोड जाँदैछौँ। मेघा, म अनि बखतजी बाटोबाट आउनुहुन्छ। मेघालाई गाडीमा, बाइकमा हिँड्न हुन्न भनेर चाहिँ ट्याक्सीमा बिस्तारै बिस्तारै जानेछौँ है। बाँकी के के हुन्छ, कसरी किन्छौँ, कतिजनालाई किन्छौँ, के के हुन्छ, सम्पूर्ण कुरा अहिले देखाउँछौँ है त।
हस्।
अहिले दिएको बिस्कुट सबै छ त यहाँ। एउटा यो, एउटा यो, एउटा यो, तिनवटा, एउटा चारवटा। ऊ त्यसलाई पनि दिएन, हेर्दैछ टाढाबाट।
सानो।
ल खाऊ खाऊ खाऊ। अरू उता, अरू उता छन् उता सायद।
उता खाएर पछि लाग्ने हो नि मैले।
पैसा दियो?
छैन नि, दिनु।
देऊ न त, कहिले कहीँ त, खै त।
मैले पैसा आज पैसा भएको ब्यागै ल्याइनँ कि अर्को चेन्ज गरेँ।
ल हो, यस्तो हुन्छ त अनि भन्छ तिमी पैसा दिएन भनेर।
मैले पैसा भएको ब्यागै चेन्ज गरेँ कि साथीहरू।
अनि अहिले उहाँ गएर न्यु रोड गएर सम्झेर केही काम परिदिएको भइदिएको भए के गर्थ्यौ त?
आज हरियो ब्याग। यस्तै छ बानी नै, अब सुधार्नु पर्ला बिस्तारै बिस्तारै सुधार्नु।
न्यु रोड जान ला दाइ, कति भयो पैसा? लाज लाग्दैन तपाईँलाई? कठै भएर यत्रो फोन हान्दा पनि नउठाउने, सुत्दिने बिन्दासँग। अझ 11:30 बजी आउँछु, त्यो ढिलो होइन है, 12 बजी, 12 त यहीँ बज्ला जस्तो, छिटो आउनु। मेघा चाहिँ अगाडि छ। ओके ओके ओके, बाटो यस्तो नराम्रो छ हाम्रो यतातिरको।
मोटे हेर्नु न, मोटे मोटे।
भेटे
अँ बिरामी छ क्या, खान्न, मुख मात्रै मिठो मिठो बनाएर।
राते? खाऊ खाऊ, मैले दिएपछि खान्छ। अरे ल खाऊ खाऊ
अरू आएपछि चाहिँ खाइसक्यो त्यसले सिँगाइरहेको।
खाऊ खाऊ खाऊ, चुप लगाएर खाऊ खाऊ खाऊ। अरू आएपछि खाने रे।
गाडाले खाने, अब खानु मन लागेन होला।
काले त्यहाँ सुत्यो होला, नभए उतापट्टि अगाडि अगाडि अगाडि
छैन यहाँ पाल्पा दाले खायो।
यसलाई नसुनै देखाएको होइन।
एउटा गाडीको मुनि सुत्यो हुन्छ। ऊ एउटा त्यहीँ छ।
मुनि छ चाहिँ हो।
अँ यहाँ आइज, आइज,
छोड छोड त
उता छेउमा, त्यो छेउमा।
मसँग डराउँछ
खाइसक्यो तिमीहरूले। यो कुकुर हो अहिलेसम्म यत्रो वर्ष 1.5 वर्ष भइसक्यो, हातमा भात खान्छ तर समात्न दिन्न, छुन दिन्न क्या।
तिमीले त खायौ त छोरी। सबैले आफ्नो आफ्नो भाग खानुपर्छ भनेर मामुले सिकाएको छै छैन, झगडा गर्नु हुँदैन भनेर।
तिमीलाई खानुपर्ने धेरै।
एउटा कालेर बच्यो, एउटा कुइरी बच्यो।
अर्को काले छैन, उता छ कि?
काले यता पनि सुत्या हुन्छ, छैन होला। यहीँ छ, लाइज ए यहाँ यहीँ सुतिरहेको रहेछ यता।
त्यो अर्की त कहाँ जान्छ जान्छ, गाडीमा सुतिरहली कतातिर गएर।
ल दे।
त्यो पकाउँदै थिएँ। ल
ए खान्देऊ खान्देऊ, उता खान्देऊ, आफ्नो भाग खाइसकेपछि खान्देऊ।
यसको त सबले खाइदिन्छन् होला।
उता उता उता, नो don't touch.
ल कालु ल आऊ यता तिमीहरू, आऊ ल आऊ आऊ कालु आइज
ल जाऊ उता उता जा।
आइज ल
ल
खाइदिइहाल्छ।
यहीँ हालिदेऊ अर्को एउटा, अनि त्यसले पनि खाइहाल्छ।
ल आइज ल। ए हातमै खुवाउनु यति लगेर खानै दिँदैनन्। सोझो त देख्नै हुन्न नि, न मान्छेलाई न कुकुरलाई हेपिहाल्ने हो। खाइसक्यो यिनीहरूले टन्नै, टाटे हो बरु ज्ञानी भएर बस्छ आफ्नो खाएपछि। बुढी खैरीले खाएर आयो कि बुढीले? त्यसलाई दिनु, त्यसलाई अरूले खाएछ।
गाडी आइसक्यो है।
ल ल गाडी आइसक्यो है, गाडी आइसक्यो, ट्याक्सी।
ल सक्छु। ल तिमी अगाडि बसेर जाऊ उताबाट।
तिनवटा रहेछ। के छ्यापिदियो हिलो?
छैन छैन,
लौ न मोबाइलको बजार।
बजार सब कस्तो सुतेको
12 बजे भयो, 12 बजे भयो भने कराउँछु भन्ने मान्छे आफै 12 बजीसम्म सुतिरहेको के।
ओहो कति तातो होला।
अब म पनि बस्यो भित्र। रमेको मास्क खोलेर भनिदेऊ केही जर्नीको बारेमा,
के को बारेमा?
हाम्रो आजको जर्नीको बारेमा।
यात्रामा
अब जर्नीको बारेमा त अब भर्खर स्टार्ट हुँदैछ साथीहरू, त्यसरी केही भन्न सक्दिनँ कस्तो हुन्छ भनेर होइन। त्यही हो, अब 50जना भाइ बहिनीलाई एकजोर घर बस्न लाउने सस्तो मस्तो लुगाहरू पाइन्छ कि भनेर खोज्न हिँडेको न्यु रोडतिर।
तर पनि
त्यही हो, अरू केही छैन।
ओके ल अब हामी जाँदैछौँ।
मनिष
मरिस मरिस भयो नि त मरिस। ल अब हाम्रो पिच बाटोको जर्नी सुरु है।
चामल मात्रै। Oh my God! Oh no!
यो फेरि कतिको
यो चाहिँ हाम्रो जुन भारतबाट आउनुभएको 4जनाको परिवार, सानसाना छोराछोरी भएको ठाउँ। अस्ति हामीले मेसिन पनि लिएर आएको थियौँ। आज मेगाको कपडा सिलाउने भनेको हुनुहुन्छ कि हुनुहुन्न पहिला हेरौँ, अनि बल्ल थाहा हुन्छ। काममा ल जाम। ल ल नमस्ते। तपाईँलाई खोज्न हामी उहाँको तपाईँको नम्बरै लाग्दैन त नि। अनि त्यस्तो मोबाइल पनि अब मान्छेले अर्डर दिनेलाई केहीले फोन गर्नु पऱ्यो भने
अफ छ कि दाइ मोबाइल अनि चार्जर बिगारिदिएछ कि अनि अफ छ त्यही भएर
अनि मान्छेले अस्ति मलाई सोध्दै थिए बाइकको नम्बर
हो त, सोध्दै थिएँ नम्बरै लागेन भनेर, अनि नम्बर चाहिँ गरिदिने, अनि कहाँबाट हुन्छ।
बच्चाहरू
आमा नयाँ कपडा हो, नमस्ते। नयाँ कपडा सिलाउनु भयो?
भयो।
ल कति राम्रो देखिएछ। कहिले कहिले सिलाइदिनु भयो?
अहिले त 5-6 दिन भइसक्यो।
5-5 होइन, 2 दिन भयो।
2 दिन भयो आज रे। हो कहाँबाट आफै जानुभएको थियो कपडा किन्न कि तपाईँले लिएर आइदिनु भएको?
यतै ल्याइदिएको,
आफै उसरी?
1600मा ल्याइदिएको मैले नै सिलाएको हो।
ए ल तपाईँले सिलाउनु भयो?
हजुर, अहिले हेभिङ पनि गरेको छैन, यहाँ यतिको राखेको छ, अहिले हेभिङ पनि गरेको छैन।
ल अस्ति नयाँ कुर्ता सिलाएर लगाउनु भनेको अब खुसी? दिदीलाई धन्यवाद भन्नुभयो त?
धन्यवाद।
दिदी धन्यवाद रे।
फेरि यिनीहरूले अर्कै काण्ड गरिरहेको थियो, फेरि हिजो त्यस्तै झुन्डन लागिरहेको थियो।
कहाँ,
केही काण्ड गरेको थिएन, बच्चाले यस्तो बदमासी गरिरहेछ त्यस्तो।
अनि बच्चा त्यस्तो गऱ्यो भने त्यहाँ जानुपर्छ त गर्नलाई, पुरै सल माने थियो फेरि हिजो यहीँ रुखमा।
कुन ठाउँमा? रुखमा?
हाम्रो बिरामी त्यस्तो हो क्या, हामीले कराएरै हुँदैन दुख्दैछ।
अनि यहाँको मान्छे फोन गरेर मलाई, म काममा रहेछु,
कति बजेतिर?
लगभग 1 बजे 2 बजीतिर दिउँसो
राति कि दिउँसो? दिउँसो
त्यो आलिया कहाँ जान्छ त नि? पिट्न सक्नुहुन्न आमा नछोड।
यिनीहरू भुका यसले चलाएको कि मैले भन्छु नचला, यसले चलाएको अनि पुरो सल बाँधेको थियो अनि झुन्ड अनि मलाई फोन गर्न बोलाएको।
भनेपछि उहाँले फेरि पनि एकचोटि झुन्डिनलाई प्रयास गर्नुभयो योभन्दा अगाडि।
अँ
किन त्यस्तो तपाईँले किन त्यस्तो गर्नुभयो?
मैले जति पनि भन्छु
यति राम्री मान्छे अनि त्यस्तो सोच्ने हो त दिमागमा?
नानी केटाकेटी यस्तो छ।
अब यसलाई हेरेर बस्छु कि म काम गर्नु यस्तो हुन्छ।
यति सानो सानो बच्चा बच्ची छन्, हेर्नुपर्छ। यसरी घाँटीमा डोरी बाँधेर के हुन्छ? केही पनि हुन्न। चारजना छन् नि, अझै दुईजना ठुला छन्। कता गए?
हजुर
यही रुखमा चाहिँ हिजो पनि उहाँले सल बाँध्दै हुनुहुन्थ्यो अरे यो रुखमा चाहिँ।
बोलाएको म काम गर्दैछु।
योभन्दा अगाडि पनि कोटेश्वरमा त्यस्तै भएर हामीले बचाएको थियौँ। अहिले पनि त्यस्तो सोच्नुहुन्न है, फेरि हामी आउन्नौँ कहिले पनि। तपाईँले त्यस्तो सोच्नुभयो, त्यस्तो गर्नुभयो भने हामी कहिले पनि आउन्नौँ।
त्यस्तो सोचेर हुँदैन नि।
तपाईँहरूलाई जति दुःख भए पनि हामी आउँदै आउँदैनौँ त्यस्तो गर्नुभयो भने है। अबबाट त्यस्तो नगर्नु होला। ल मेगाको ल नाप लिनु त छिटो ढिलो हुन्छ।
इन्टरलक मेसिन नि चाहिन्छ हो तपाईँलाई?
इन्टरनेट त छैन
चाहिन्छ।
इन्टरलक तपाईँले त्यहाँ गएर गरिदिनुहुन्छ होला त।
अब त्यही अब काम त हिजो पनि एउटा दिदी लुगा दिएर गएछ सिलाउनुलाई।
एउटा दिदीले फोन गरेको थियो,
अब काम गर्नले बोलाउँछ, बनेपादेखि कहाँ कहाँबाट बोलाउँछ काम गर्नलाई मात्रै। अब यो यहाँ छोडेर म त्यत्रो टाढा जान सक्दिनँ।
अनि भन्नु न बरु मलाई अर्डर ल्याएर दिनु, म गरिदिन्छु।
अँ अँ
मेरो बुढी यस्तो समस्या छ, घरिघरि झुन्डिन खोज्छ, बरु म गर्छु भनेपछि ल्याइदिइहाल्छ नि त। अनि तपाईँ यसरी मोबाइल स्विच अफ राख्नुहुन्छ अनि फोन कसरी आउँछ त तपाईँलाई?
होइन, यो भर्खरै स्विच अफ भएको, भर्खरै भएको।
भर्खरै भयो है।
ल नाप लिनु नि त।
इन्टरलक मेसिनको लागि नि कुरा गर्दैछौँ हामीले।
एउटा ग्रुप छ भाइहरूको, त्यो भाइको ग्रुपहरूलाई पनि हामीले भनेको छौँ, खोइ हेरौँ आश गरौँ है।
एउटा दिदीले एउटा इन्टरलकको नि कुरा चाहिँ गर्दै थियौँ है।
कपडा एउटा आएछ सिलाउनु होला कुर्ता सुरुवालको।
हो
कति कति जोडा हात सिलाउने?
त्यो त यो त हाम्रै हो, यो एउटा मात्रै आएछ।
एउटा मात्रै भनेपछि एउटा अर्डर आइसक्यो ल।
अँ एउटा कुर्ता सुरुवाल 275 दिन्छ अरे सिलाउनु। मैले 300 भनेको होइन, हुँदैन, 200 भन्छ अनि।
हो,
275 रुपियाँ।
अँ सस्तो कति भन्छ, अब काम राम्रो खोज्छ, पैसा दिँदैन फेरि। के काम
त्यो त यो लिनु त यो कपडा।
कहिले हो ब्याग?
अर्को मोबाइल छ दिनु त, म दाइलाई त्यहाँ डिजाइन देखाउँछु। यहाँ छ, लिनु।
खानु होइन दिदी?
थानको कपडा हो यो,
थानको कपडा के बनाउने यसको रे?
वान पिस बनाउने हो। अरू त ल्याइनँ मैले, ब्लाउजहरू थुप्रै थियो। अब म
अर्को पनि छ तपाईँको सिलाउनु पर्ने अब?
वान पिस भनेको कस्तो चोली बाँच्छ र
सिलाउने।
के छ?
बनाउने कि यस्तो
देखाउनु।
डिजाइन अनुसारको गराउने। ग्यालेरी अगाडि ऊ त्यो माथि।
अरूले नि मलाई फोन गरेर सोधेको थियो त्यो दाइको कहाँ हो भन्दै। मोबाइल चाहिँ अफ नराख्नु के बेला बेलामा।
यो भर्खरै भएको कि यो चार्जर बिगारिदिएछ कि दाइ, यो चार्जर यहाँ जस्तो गाल यहाँ कुम हुन्छ कि
ए
अँ
यो गाल यो फिता त हुँदैन नि।
न यो फिता राखेर यस्तो गरिदिनु के।
सेम त्यस्तै त होला त, सेम हेर्नु नि त्यो।
अँ सेम यस्तै के, यहाँ पुरा परेको छ, दुवै साइडमा फिता हुन्छ। अनि यहाँ चाहिँ मैले एउटा कपडा मेरो थियो ल्याउँछु भनेको बिर्सेछु आज ल्याउनलाई।
यही हेरेर थाहा हुँदैन ठ्याक्कै।
हजुरलाई ठ्याक्कै यो हेरेर थाहा हुँदैन कस्तो भनेर, हेर्नु त।
यस्तो फितो लगाएर गर्ने
अँ
यति सानो सानो राम्री राम्री नानीहरू छन्। आऊ
हाँसेको हाँसे अघि हिमेसालाई धेर भागी नमस्ते।
ल्याऊ हात देऊ।
कहाँ गलबाल
आऊ।
लेख्नै भएन।
तिमीहरूलाई मैले अस्ति के भनेको थिएँ यो आलियालाई, म अर्कोचोटि आउँदाखेरि मैले कोठामा भेटाइनँ भनेपछि यो जेठी छोरी हो, उसलाई घर नछोड भनेको, घरबाट बाहिर भाग्ने, घरबाट बाहिर भाग्ने। अनि त्यसपछि आमाले यहाँ सल बाँधेर सुसाइड गर्न खोज्ने।
उसले आमा हेर्न सक्छ नि।
आमा हेरिदिएको भए पनि बिचरा नभएको दिन कुन दिन सुसाइड गऱ्यो भने तनाव हुन्छ फेरि। यहाँ यत्रा छन् बच्चा बच्ची। कहाँ पुगेर आयो तिमी भन त? कहाँ गएको घुम्न?
आमा छोडेर यो आलिया चाहिँ हुँदै नहुने छ कि।
कहाँ गएको भन त? हो खै आलिया
हो
कहाँ पुगेर आयो आज तिमीहरू? घर नछोड्नु, घरै बस्नु, मम्मीलाई हेर्नु। अर्कोचोटि आउँदाखेरि मैले भनेको होइन, नमान्ने तिमीहरू।
भनेको कहिले सुन्दैन।
अब नपाई सुरु भयो
त कस्तो बन्छ दाइलाई एकदम सपोर्ट गरिदिनु होला है। म यो बनाएको पनि देखाउँछु।
सबैजनाले आज।
हुन्छ दिदी, लाएर हेर्नु न अनि थाहा हुन्छ कि।
बनाएको पनि तपाईँहरूलाई देखाउँछु, चित्त बुझ्यो भने।
ओके, अब हामी यही अर्डर दिएर चाहिँ अनि त्यसपछि हामी न्यु रोडतिर जान्छौँ है त। नाप्न सुरु भयो, नापिसकेपछि अन्तिम एकचोटि भनिन्छ, त्यसपछि हामी जान्छौँ। म छोडेकै छैन मलाई अहिले पऱ्यो।
आमा
गाउँ त धेरै के खुवाउनु नि, कति खुवाउनु गाउँ धेरै त राम्रो देख्छ
खेलेको हेर्नु नि।
यस्तो छुनु त
अब कस्तो सिलाउनुहुन्छ? अब सिलाए कहिले सिलाउनुहुन्छ? टाइम दिनुहोस्, कहिले आउँ त लिन कपडा?
कहिले सिलाउनुहुन्छ? अनि पैसा कति?
2-3 दिनमा आउनु न।
पैसा कति हो अनि आउने कहिले हो?
पैसा त के माग्नु अब,
पैसा त माग्नु पर्यो नि त, अनि नमागेर हुन्छ त? पैसा
दिनु आफू सम्झेको जति
आउन चाहिँ कहिले आउँ त? ल
आउन कहिले हामी दिन त दिन्छु नि, हामी कहिले
दुई दिनको टाइम दिनु।
2 दिनपछि। ल ल ल जाऊँ त।
यिनीहरूलाई उ दिनु न बिस्कुट खाने पैसा
ल बाई बाई। ल जान्छौँ अब है।
कुरो सुन्नुभयो चाहिँ किन तपाईँ झुन्डिन खोजेको भनेर आमाहरूलाई सोद्धा किन यस्तो गर्यो भन्दाखेरि चाहिँ उहाँले केटाकेटीलाई डर देखाउनु लागि चाहिँ झुन्डेको भन्नुहुन्छ।
हजुर
केटाकेटीलाई डर देखाउनु हुन्छ झुन्डेको भने त्यस्तो सोच्नु हुँदैन नि।
होइन, त्यस्तो त हुन्न नि,
केटाकेटीले कहाँ मान्छन्, बुझ्छन् त त्यस्तो होइन। यस्ता केटाकेटीले बुझ्छन्?
बुझ्दैनन्, त्यही भएर त्यस्तो देखाउन डर हुन्न।
अच्छा हो
यसलाई लिएर जानु,
गएँ है म, जाम
ए कान्छी
भन्ने मात्रै तपाईँले दिँदैन,
जाने हो।
उसले दिँदैन, उसले दिँदैन।
यो पैसा ऊ दिदीलाई देऊ, यो तिमीलाई, र सबैले योबाट किनेर ऊ अलिअलि ल्याएर भाइहरूलाई बहिनीलाई सबैलाई देऊ है। ऊ यो ल्याऊ, ल्याऊ दिदीलाई लिन पठाउँ पैसा, ल्याऊ
आलिया हो, आलिया।
नदिने होला अब।
ल्याऊ ल्याऊ दिदीलाई दिन पठाउँ है दिदीलाई।
ठुलो खान्छ त बिस्कुट चारवटा, अरू छोडिदिनु पैसा।
यो च्यातेर फाल्ने होला फेरि। ल जाऊ, लौ त लौ लौ। यसको तिमीले भाइ बहिनीलाई सबैलाई एउटा एउटा बिस्कुट अथवा चाउचाउ के छ त्यो लिएर आऊ। त्यो 50 रुपियाँ हराउले अथवा च्यातलाई हेर है। ल त हामी 2 दिनपछि आउँछौँ है कपडा सिलाउनुलाई। ल गयौँ, ल
ल दाइ गयो।
ल त्यस्तो नगर्नु।
बाई बाई। अब हामी गयौँ फेरि। अब त्यस्तो सुन्यो भने हामी आउन्नौँ है, अब त लास्टचोटि, त्यसपछि त अब हामी आउँदैनौँ।
हो, त्यस्तो नगर्नु भन्नु
त्यस्तो नगर्नु होइन,
ए मेरो ब्याग खोइ त आलिया, मेरो
आउनु।
त्यस्तो केही पनि नगर्नु।
ब्याग।
त्यो बच्चा बच्चीलाई डर देखाउनुको लागि त्यो घाँटीमा डोरी बाँध्ने काम त्यस्तो कहिले पनि नगर्नु।
त्यस्तो
मलाई दाई भन्नुहुन्छ नि होइन, म दाईले भनेको मान्ने कि नमान्ने हो?
दिदी छ, उहाँ दाइ छ, बुझ्नुपर्छ।
त्यही भएर हामी छौँ। अब यस्तो सुन्यो भनेपछि हामी कहिले पनि तपाईँ समक्ष आउन्नौँ र केही पनि ल्याइदिन्नौँ है। जति दुःख परे नि हामी आउन्नौँ फेरि। अब त्यस्तो गऱ्यो भने खुसी?
त्यस्तो गर्नु हुँदैन नि।
ल बाई बाई भन्नु अब।
कान्छी
ल
गल्ती चाहिँ आलियाको हो क्या, नसुन्ने मान्छे
ल बाई बाई। ल मेगा बाई बाई गर ल।
बाई बाई कान्छी,
ल बाई बाई।
कान्छी बाई बाई,
राम्री मान्छे त्यसो गर्नुहुन्छ र यति राम्रो मान्छे।
अनि ल गयौँ है त।
बाई बाई कान्छी।
मेन गल्ती चाहिँ आलियाको छ कि आलियाले
आलियाले अब हेर्नु त्यहाँ मम्मीलाई है, मम्मीलाई छोड्ने होइन, ऊ चाहिँ बाहिर निक्लिदिने।
के मेरो गल्ती भएर भाइ मेरो गल्ती त्यस्तो भन्नु पर्दैन त।
अनि त्यसपछि मम्मीले बच्चालाई डर देखाउनुको लागि अब झन्डै त्यो हेर्नु त रुखमा सल बाँधेर झुन्डिन खोज्नु भएको अरे।
मम्मीलाई हेरेर परेन, अनि खाना पनि ल्याउनु
अनि त्यस्तो त गर्नु भएन नि त।
यत्रो ठुलो भएर बदमास गर्ने है मम्मीलाई। मम्मीको माया लाग्दैन, पिटा खान्छ आलियाले मेरो भनेको नसुनेपछि।
ल ल बाई बाई, बाई बाई गर्ने, बाई बाई।
नानी त्यस्तो नगर्नु है, फेरि म अर्कोचोटि अर्को नयाँ लुगा ल्याइदिन्छु यस्तो गरेन भने।
अब राम्रो, अब साडी लिएर आइदिन्छौँ है।
साडी ल्याइदिन्छु, ज्ञानी भएर बस्नु पर्यो तर है। ल त्यस्तो नगर।
ल अब जान्छौँ, अब कहाँ जान्छौँ?
New road
New road. Okay. यो हो हाम्रो राम्रो धरहरा, 22 तले धरहरा।
होइन, 22 तले,
नौ तले
कहाँ 9 तले? 22 तले नि, 22 तले हो।
गर्नु न त्यहाँ कसरी न होइन 22 तले चाहिँ हो कि, तर 22 तले चाहिँ कसरी हुन्छ?
22 तले हो अहिले।
आँखा आँखा गर्ने होइन?
आँखा गरेर भएन नि त, 22 तले भनेपछि 22 तले नै हो। के का 22 तले होइन? हाम्रो धरहरालाई उहाँले 22 तले होइन, अहिलेको हो।
पर पहिलाकै अग्लो लाग्छ मलाई त धरहरा।
ल हेर्नुहोस्,
होइन अग्लो यसो अहिले अग्लो घरहरू बढी भएर नि
पहिलाको 9 तले नै अग्लो त्यस्तो, कसरी 22
ल
होइन, 9 तले सुलुक्क थियो, अग्लो देखिन्थ्यो होइन।
तले?
पहिलाको चाहिँ यो
यो ठुलो भएर हो, चक्लो
अहिले 22 तले हो यो।
ठुलो भएर हो 22 तले भन्छ नि, तर आँखा चाहिँ 9 तला मात्रै छ है फेरि।
ल हेर्नुहोस् त कस्तो राम्रो आयो।
अनि पुरा ट्रोल बनाएको थियो, यो मेरो म पढ्न बिर्सेँ कि लेख्न बिर्सेँ हो कि यो के
आहा नि
हो भने
गरेको हो यो काम
हाम्रो धरहरा, राम्रो धरहरा। ल हेर्नुहोस् है, नयाँ धरहरा कस्तो राम्रो देखिँदो रहेछ यहाँबाट।
चढ्नुपर्छ कि
हुन्छ
के को हो यो?
ल
लप्सीको यो एउटा आँपको
यो
के को हो?
त्यो लप्सीको पेन।
रङ्गिलो लक्ष्मी टेस्टी
आँपको छैन
आँपको।
पिरो, यो पनि लगाउँ एउटा।
ल यहाँ चाहिँ अब हामी के अरे तितौरा किन्दैछौँ है।
ल खोइ अघि छानेको कता राख्नुभयो? यो दुइटा। अनि यो चाहिँ के को? मिठो रहेछ सुक्खा। यो तिनवटा हालिदिनु न, म छुर्पी लाने हो बाबा।
भयो।
अमिलो। साथीहरू, तितौरा किनिसकेपछि चाहिँ अब हामी चाहिँ होलसेलमा हाम्रो भाइ बहिनीको लागि लुगा किन्न जाँदैछौँ। हिमेश किन्न जाँदैछौँ। सो हिमेश सर हाई, गर्मी भएको छैन?
छैन गर्मी ठिकै छ।
ठिकै छ। ल हामी पुगेर देखाउँछौँ है अब।
कहाँ गएर सोध्ने होला है। ओके अब हामी यहाँ चाहिँ अलिकति होलसेल लग्दा पनि एक्सपेन्सिभ पर्यो सामानहरू होइन, किनकि हामीसँग पैसा त्यति धेरै छैन, सबैलाई पुऱ्याउनु पर्ने छ।
पैसाको लागि
त्यही भएर हामी चाहिँ यहाँबाट ब्याक टु महाबौद्ध जाँदैछौँ है त। बाँकी चाहिँ उहीँ गएर देखाउँछौँ।
त्यो साइजकोहरू यो लाइनमा हो, त्यो साइजकोहरू यो लाइनमा हो, प्रत्येक डिजाइनहरू चाहिँ।
ल अब कपडा रेडी है।
बस है, गयौँ। ए कालु बस है।
तपाईँ
हामी चाहिँ टी सर्ट किनिसक्यौँ। हिमेश सर चाहिँ अगाडि पुगिसक्नुभयो। टी सर्ट चाहिँ किनिसक्यौँ, अब प्यान्टको लागि चाहिँ त्यो मोटी दिदीले त के हो पुरै छेक्दै हिमेश सरलाई। यहाँ चाहिँ हिमेश सरले अघि टी सर्ट किन्यो, ट्राउजर किन्दै हुनुहुन्छ साथीहरू यहाँनिर। मलाई चाहिँ एकदमै गाह्रो भएर। खोइ त लिइसक्नुभयो?
लिँदैछ अब यहाँ निकाल्दै हुनुहुन्छ साइजहरू सबैलाई। 38वटा 6 वर्ष 5 वर्षदेखि 17 वर्षसम्मको भाइहरूलाई चाहिँ यहाँबाट भयो। अब
कति वर्षदेखि?
6 वर्ष 5 वर्षदेखि 5देखि 6 लगायत 17 वर्षसम्मका भाइहरूलाई चाहिँ तलतिरको सुरुवाल चाहिँ यहाँबाट भयो। टी सर्ट लगिसक्यौँ। अब 7-6जना बहिनीहरूलाई बाँकी छ है, 7जना।
7जना। यहाँनिर चाहिँ ठुलो बच्चाहरूको ट्र्याक सुट हुँदैछ है, सुरुवाल हुँदैछ, काउन्ट गर्दैछ।
कति भयो हिसाब पनि गर्नु त।
हिमेश सर किन्दै हुनुहुन्छ। कति भयो पैसा?
12,300 जम्नु हो। 12,350। यो ट्राउजरको मात्रै 12,350, अनि टी सर्टको 8,000, 8,300। अब फेरि बहिनीहरूलाई किन्न बाँकी छ। ओके अब सबै कपडाहरू किनेर पनि सकियो सबैजना भाइ बहिनीलाई। अब यहाँबाट हामीले यी एउटा पन्तर मैले बोकेको छु, एउटा यहाँ बोक्नु भएको छ। अब चाहिँ हामी यहाँबाट गयौँ है त। हुन्छ, केही छ भन्नुपर्ने?
छैन केही पनि भन्नुपर्ने।
ल अब गयौँ है हामी। टपरी मोमो टपरी खान जान लाग्यो, टपरी जस्तो अनुहार नगर ल हिँड।
टाउको दुख्यो क्या आज, धेरै धपडी भयो। मैले सोचेको थिएँ एक ठाउँमा बसेर पुरा किनौँला भनेर, बच्चाहरू 50वटा बच्चाहरूलाई किन्दा र कता साइज मिल्दैन कता के भनेर उभिएको उभै उभिएको उभै, यता पनि दुख्छ टाउको। अहिले त टाउको दुखेर बिहोस होला जस्तो।
नजामिन। अब चाहिँ हामी यहाँ टपरी मोमो खाँदैछौँ है। ओके अब चाहिँ मोमो खाँदैछौँ है। मेघाले पनि खाऊ भनेर दिएको आज धेरै दिनपछि, अनि खाऊ खाऊ केही हुन्न, दिनदिनै पो बाहिरको खाना हुन्न, कहिले काहीँ हप्तामा एकचोटि त खाना हुन्छ, खाऊ।
त्यही त, फलफुलहरू पनि के नै उ हुन्छ र, सबै भिटा के अरे उता हालेको हुन्छ नि होइन बाबा? छैन, सही हो।
तपाईँ त आइराख्नुहुन्छ होइन यहाँ?
ए म त यहाँ प्रायः आइरहेको छु।
खानु खानु बिन्दास छ होइन, मिठो छ? ल
हजुर खानु न, खै मिठो छै छैन?
म पनि खान्छु। आफू त अरूभन्दा फरक परियो है।
कसरी फरक?
एउटै डल्लो भिन्डी हालेको छ।
ए I mean to say बाहुनको छोरा भएपछि खसीको मासु मात्रै खाइन्छ भन्नुभएको रहेछ, मैले बल्ल बुझेँ।
हेर्नु पढिसकेको छु, हेर न फोटो देखाएको छ नि,
मिठो छ?
हान्छ नि।
यो हाल्नु न।
साथीहरू घर आइसक्यौँ हामी। हिमेश सर बाई बाई भन्नु, कता जान लाग्नु? आत्ते।
पसलमा जानु लाग्यो। ल ओके, यो सामान पनि आइसक्यो, घरमा पनि आइसक्यौँ है। बाँकी आजलाई यति नै भनेर जान्छ। धेरै धेरै धन्यवाद, माया दिनुहोला, सपोर्ट गर्नुहोला। Love you, bye bye.